सुरु गरौँ आजका प्रमुख समाचारबाट। आज सरस्वती पूजा, विद्याकी देवी सरस्वतीको पूजा आजा गरी मनाइँदै। महोत्तरीको गौशालामा विवाह भएको 2 महिनामा बुहारीको हत्या, दाइजोको कारण हत्या भएको माइती पक्षको आरोप। यसबारे विशेष जानकारी। वैदेशिक रोजगारीको सिलसिलामा एक महिना अघि मात्रै दुबई पुगेका एक नेपाली युवाको नेपालीले नै गरे हत्या, परिवारको बिचल्ली। भीम रावलको अभियानमा सक्रिय रहेको भन्दै पूर्व सांसद सहित 5 जना एमालेबाट निष्कासित। हामीले अध्यादेशबाटै एमाले फुटाएको हो, सबै चिजमा प्रतिपक्षको मोर्चा बनाएर रोइलो गर्नुको आवश्यकता नरहेको नेकपा एकीकृत समाजवादीकी नेत्री एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीको टिप्पणी। सहकारी ठगी प्रकरणमा एमाले नेता राजकुमार थापा सहित 5 जना पक्राउ, 1.5 अर्ब हिनामिनाको आरोप। संविधान संशोधन जस्तो विषयमा अपरिपक्व ढङ्गले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति आएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। अध्यादेशभित्र सकारात्मक विषय हुँदाहुँदै पनि नियत प्रक्रिया र विधिमा त्रुटि रहेको हुँदा तत्काल फिर्ता लिनुपर्छ, राष्ट्रिय सभाका सांसद जगत प्रसाद शर्माको भनाई। अदालतको अवहेलना मुद्दामा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह विरुद्ध कारण देखाउ आदेश जारी। सामाजिक सञ्जाललाई नियमन र व्यवस्थित गर्न खोजिएको हो, जनताको अभिव्यक्ति र प्रेस स्वतन्त्रता सम्बन्धी कुण्ठित गर्न सामाजिक सञ्जाल विधेयक ल्याइएको होइन, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। वैदेशिक रोजगारीमा बेलायत पठाउने भन्दै 37 लाख ठगी गरेको आरोपमा एकजना पक्राउ। नेपाली काङ्ग्रेसकी राष्ट्रिय सभा सांसद विष्णुकुमारी सापकोटाले आमाको नामबाट नागरिकता बन्ने अध्यादेश आएकोमा स्वागत योग्य भन्दै भनिन्, अब गैर आवासीय नेपालीलाई पनि वंशजको आधारमा नागरिकता दिनुपर्छ। अध्यादेश विरुद्ध प्रतिनिधि सभामा 50वटा अस्वीकारको प्रस्ताव दर्ता। गायिका हेलिना चौहानले डिभोर्सका लागि अदालतमा मुद्दा फाइल गरिसक्दा पनि पति विष्णुमाथिको माया अलिकति पनि घटेन र भनिन्, सामाजिक सञ्जालमा विष्णुलाई गाली गरेको देख्दा चित्त दुख्यो, गाली नगरिदिनुहोस्। क्यानाडामाथि अमेरिकाले 25% कर, जवाफमा क्यानाडाले पनि अमेरिकामाथि लगायो 25% भन्सार कर। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले भने, अध्यादेश नानी बाबुहरूले घर पुतली खेले जस्तो विषय होइन, समाजवाद निर्माणको जिम्मेवारी दिनुहोस्, ल्याउन नसके मृत्युदण्डका लागि तयार छु। यसबारे विशेष जानकारी। प्रदेश स्थापना दिवसको अवसरमा आज लुम्बिनी प्रदेशमा सार्वजनिक बिदा। नेपाली बजारमा सुनको भाव स्थिर हुँदा घट्यो चाँदी, आज कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार पनि सूचक नेप्से 69 अङ्कले बढेर 27 बिन्दुमाथि, झन्डै 13 अर्ब रुपियाँको कारोबार। त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग फेरि पनि पराजित। यता नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी अलराउन्डर सीता राणा मगरको भने करियरकै उत्कृष्ट बलिङ। र दक्षिण अफ्रिकालाई हराउँदै भारतले जित्यो अन्डर 19 महिला T20 विश्वकपको उपाधि। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ। आउनुहोस् आजको समाचार विस्तारमा। आज श्री पञ्चमी अर्थात् सरस्वती पूजा। हिन्दू बौद्धिक सनातनीहरूले माघ शुक्ल पञ्चमीका दिनलाई विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गर्ने गर्दछन्। नेपाल लगायतका हिन्दू धर्ममा विश्वास गर्नेले आज ज्ञान, बुद्धि र विवेक प्राप्तिका लागि विद्याकी अधिष्ठात्री देवीका रूपमा सरस्वतीको पूजा गर्ने चलन छ। धार्मिक ग्रन्थ पुराणमा उल्लेख गरिए अनुसार माघ शुक्ल पञ्चमीका दिन ब्राह्मणले सृष्टिमा देवी सरस्वतीलाई आह्वान गरेपछि सरस्वती अवतरित भएको विश्वास गरिन्छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुहरूको भिड लागेको छ। आजको दिन बालबालिकालाई अक्षराम्भ गराउने चलन पनि छ। आजका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने जनविश्वास रहेको छ। आजका दिन विवाह, नयाँ भवनमा बास लगायतका शुभ कार्यका लागि साइत हेर्न नपर्ने मान्यता समेत रहेको छ। यस्तै महोत्तरीको गौशालामा विवाह भएको 2 महिनामा बुहारीको हत्या भएको छ। प्रहरीका अनुसार गौशाला 8 की 21 वर्षीय खुशबु यादवको हत्या भएको हो। उहाँको शव शिवभक्तिखोर स्थित मूल सडक छेउको सानो कच्ची सडकमा अनुहारमा खुकुरी प्रहार गरी हत्या गरेको अवस्थामा आइतबार अपराह्न फेला परेको थियो। माइती पक्षका अनुसार उहाँको विवाह 2 महिना अघि भएको थियो। जिल्ला प्रहरी कार्यालयका डीएसपी तथा सूचना अधिकारी सन्तुलाल प्रसाद जयसवारका अनुसार खुशबुको दाहिनेतर्फको कानदेखि नाकसम्म काटिएको छ। हतियारले घाँटीको केही भागमा पनि घाउ लागेको उहाँले बताउनुभयो। मृतक खुशबुको माइती घर महोत्तरीकै समसी गाउँपालिका वार्ड नम्बर 1 प्रसाद देवाट हो। त्यहाँका वडाध्यक्ष विपिन यादवले खुशबुका बुवा लक्ष्मण यादवलाई उद्धृत गर्दै जनाए अनुसार उहाँको विवाह गत मङ्सिर 7 गते गौशाला 8 बेलगाछीका चन्द्रेश्वर यादवको छोरो अभिषेक यादवसँग भएको थियो। हत्या दाइजोको कारण भएको माइती पक्षको आरोप छ। मृतकको शव पोस्टमार्टमका लागि जलेश्वर लगिएको छ। प्रहरीले शङ्कास्पद व्यक्तिलाई निगरानीमा राखे पनि कसैलाई पक्राउ भने गरेको छैन। प्रहरीले मृतकको श्रीमान सहित परिवारका अन्य सदस्यहरूको खोजी गरिरहेको छ। यस्तै सङ्खुवा सभाका सुमन विश्वकर्माको दुबईमा हत्या भएको छ। वैदेशिक रोजगारीको सिलसिलामा एक महिना अघि मात्रै दुबई पुगेका सुमनको हत्या भएको हो। खाँदबारी नगरपालिका 8 डाँडा गाउँका 35 वर्षीय सुमन विश्वकर्मा वैदेशिक रोजगारीको सिलसिलामा पुसमा दुबई पुगेका थिए। उनी दुबई पुगेको 15 दिन कामविहीन बसे भने काममा लागेको 15 दिनमा नै उनको हत्या भएको खबर आएको श्रीमती प्रतिभा विश्वकर्माले बताइन्। सुमन र कोहलपुरका मगर थर भएका युवासँगै कम्पनीमा काम गर्ने र एउटै कोठामा सुत्ने भनेर कम्पनीले दिएको थियो। एउटै कम्पनीमा काम गर्ने र एउटै कोठामा बस्ने साथी भएकोले 15 दिनभित्र उनीहरू साथी भइसकेका थिए। एक दिन दुवैजना मदिरा पिउने क्रममा आपसमा विवाद हुँदा साथीले छुरा प्रहार गरी हत्या गरेको खबर आएको परिवारको भनाइ छ। उनका साथीलाई भने दुवै प्रहरीले नियन्त्रणमा लिएको छ। सुमनको श्रीमती प्रतिमाले श्रीमानको शव उपलब्ध गराइदिन स्थानीय सरकार र जनप्रतिनिधिहरूसँग अनुरोध गरेकी छिन्। हत्यापछि दुबई स्थित अस्पतालको पोस्टमार्टम र कानुनी प्रक्रिया नै बाँकी रहेकोले शव पठाउन नेपाल समय लाग्ने खबर पाएको परिवारको भनाइ छ। सुमनको हत्यापछि प्रतिमाको बिचल्ली भएको छ। उनको 2 छोरा र 1 छोरी छन्। छोराछोरी सानै छन्। निम्न आर्थिक अवस्थाका सुमन 5 वर्ष अघि मात्रै भोजपुरको दिङलादेखि बसाई गरेर खाँदबारी आएका थिए। दैनिक ज्याला मजदुरी गर्दै परिवार पाल्दै आएका सुमन ठूलो सपना बोकेर दुबई पुगेका थिए। तर दुबई पुगेको एक महिनामा नै कहिल्यै नफर्किने गरी अस्ताए। श्रीमानको कमाइबाट परिवारको गर्जो चल्दै आएकोमा सुमनको हत्यापछि परिवारको बिचल्ली भएको छ। प्रतिमालाई यतिखेर आफ्नो सिन्दुर पुछिनुका साथै छोराछोरीको कसरी लालन पालन गर्ने हो भन्ने चिन्ता बढेको छ। श्रीमानको शव जति सक्दो चाँडो घरमा ल्याई आफ्नो जातीय परम्परा अनुसार अन्त्येष्टि गर्न पाए मन शान्त हुने प्रतिमाको भनाइ छ। यस्तै नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीले 5 जना नेतालाई पार्टीबाट निष्कासित गरेको छ। एमालेबाट निकालिएका डाक्टर भीम रावलले सुरु गरेको मातृभूमि जागरण अभियानलाई सहयोग गरेको भन्दै उनीहरूलाई पार्टीबाट निष्कासित गरिएको हो। पार्टीबाट निष्कासनमा पर्नेमा सल्लाहकार परिषद सदस्य लालबहादुर खड्का, प्रदेश कमिटी सदस्य जङ्गबहादुर विक, हर्कबहादुर कुँवर, दुधकला विष्ट र केशर मिया रहेका छन्। उनीहरूमध्ये खड्काले यसअघि चित्तबुझ्दो जवाब दिएकोले कारवाही नगरिएको तर पुनः रावलको अभियानमा संलग्न देखिएकाले निष्कासन गरिएको एमाले जनाएको छ। यस्तै प्रदेश सदस्य विकले स्पष्टीकरण नदिएको अन्य 3 जनालाई 3-3 महिनाका लागि निलम्बन गरिएकोमा रावलको अभियानमा संलग्न भएर पार्टी र नेतृत्व विरुद्ध लागेको देखिएकोले निष्कासन गरिएको विज्ञप्तिमा उल्लेख छ। कारवाहीमा परेका सबै नेता रावलको गृह जिल्ला अछामको साफेबगर नगरपालिकाका बासिन्दा हुन्। एमालेबाट निष्कासन परेका पूर्व उपाध्यक्ष रावलले मातृभूमि जागरण अभियान चलाइरहेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीकी नेत्री एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले अध्यादेश ल्याउँदैमा सरकारले खराब गर्यो भन्न नमिल्ने बताएकी छिन्। आइतबार नेपाली रेडियो नेटवर्कको नेपाली बसमा पत्रकार ऋषि धमालासँग संवाद गर्दै उनले अध्यादेश ल्याउने व्यवस्था संविधानमै रहेकोले यसलाई गलत ढङ्गले व्याख्या गरिनु नहुने उनले बताएकी हुन्। सरकारले काम गर्ने सन्दर्भमा सुविधा दिनका लागि अध्यादेश ल्याइने उनले बताइन्। सबै चिजमा प्रतिपक्षको मोर्चा बनाएर रोइलो गर्नुको आवश्यकता नरहेको बताइन्। अध्यादेश ल्याएर नेकपा एमाले विभाजन गरेको बिर्सन नहुने उनको भनाइ छ। अध्यादेश ल्याउनै हुँदैन भन्ने पनि होइन। हामीले अध्यादेश ल्याएर नेकपा एमाले फुटाएको हो। हामीलाई त्यति बेला अध्यादेश चाहिएको थियो। आफूले जे कुरा गरिन्छ अरूले त्यही कुरा गर्दा गलत भयो भन्ने कुरा त्यति राम्रो देखिँदैन, नेत्री झाँक्रीले भनिन्। यस्तै सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोपमा म्याग्दीका जिल्ला समन्वय समिति प्रमुख राजकुमार थापा पक्राउ परेका छन्। उनीसहितको समूहमाथि म्याग्दीको बेनी स्थित कुमारी बहुउद्देश्य सहकारी संस्थाको 1.5 अर्ब नगद हिनामिना गरेको आरोप छ। उनी नेकपा एमालेका नेता हुन्। उक्त सहकारी ठगीको सम्बन्धमा गत जेठमा उजुरी परेको थियो। सो सहकारी अपचलन सम्बन्धमा सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले छानबिन गरेको थियो। उक्त छानबिन प्रतिवेदनले थापा नेतृत्वको समितिले सर्वसाधारणको बचत अपचलन गरेको निष्कर्ष निकालेको थियो। प्रतिवेदनमा थापालाई सहकारी ठगीको मुख्य योजनाकार उल्लेख गरिएको छ। साथै कुमारी बहुउद्देश्य सहकारी संस्थाको 1.5 अर्ब रकम हिनामिना गरेको आरोपमा प्रहरीले थप 5 जनालाई पनि पक्राउ गरेको छ, जसमा जीसस प्रमुख राजकुमार थापा सहित मदन प्रसाद थजाली, रुद्रबहादुर गुरुङ, थमबहादुर गर्जुवा र देवी कुमारी थापा रहेका छन्।
यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विपक्षीहरू सरकार ढाल्ने खेलमा नरहेको बताएका छन्। आइतबार सुनसरीको इटहरी जाने क्रममा विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री केपी शर्मा ओली आफै सरकार ढल्यो ढल्यो भन्दै हिँड्ने गरेको बताए। प्रधानमन्त्री ओलीले माघ 18 गतेको प्रतिनिधि सभा बैठकमा माओवादीका अध्यक्ष प्रचण्डप्रति लक्षित गर्दै सरकार ढल्यो ढल्यो भन्दै हिँडेको भनेका थिए। अध्यक्ष नेपालले भने प्रधानमन्त्री ओलीप्रति कटाक्ष गर्दै प्रतिपक्षले नभई प्रधानमन्त्रीले नै सरकार ढल्यो ढल्यो भन्दै गीत गाउने गरेको बताए। उनले सरकारबाट सबैतिर निराशा मात्रै छाएको आरोप लगाए। संविधान संशोधन जस्तो विषयमा अपरिपक्व ढङ्गले प्रधानमन्त्रीको अभिव्यक्ति आएकाले सरकार बन्दाको नियत ठिक नभएको बताएका छन्। यस्तै राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद जगत प्रसाद शर्माले अध्यादेशभित्र सकारात्मक विषय हुँदाहुँदै पनि नियत प्रक्रिया र विधिमा त्रुटि रहेको बताएका छन्। आइतबार राष्ट्रिय सभामा बोल्दै उनले यस्तो बताएका हुन्। सरकारले अध्यादेश तत्काल फिर्ता लिनुपर्नेमा उनले जोड दिए। उनले अध्यादेशहरू सकारात्मक भए पनि यसभित्र खतरनाक विषय समावेश रहेको बताए। सुकुम्बासीलाई जग्गा दिने विषय सकारात्मक भए पनि हदबन्दी फुकुवा गर्ने कुरा डरलाग्दो रहेको उनले बताए। भूमाफियाको हातमा सरकार गएको महसुस आफूले गरेको उनको भनाइ थियो। सांसद शर्माले सुशासन सामाजिक न्यायको बाटोमा सरकार विचलित भएको आरोप समेत लगाएका थिए। यस्तै न्यायाधीशलाई झोले कार्यकर्ताको आरोप लगाएका आम जनता पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद प्रभु शाहलाई रौतहट जिल्ला अदालतले अवहेलना मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। आइतबार जिल्ला न्यायाधीश शम्भु प्रसाद रेग्मीको इजलासले शाह विरुद्ध कारण देखाउ आदेश जारी गरेको हो। आम जनता पार्टीका अध्यक्ष समेत रहेका शाहले न्यायाधीश विरुद्ध सामाजिक सञ्जाल फेसबुकमा लेखेपछि प्रदीप कुमार यादवले शाह विरुद्ध मुद्दा दर्ता गराएका थिए। शाहले फेसबुकमा न्यायाधीशलाई दलको झोले कार्यकर्ता भएको आरोप लगाएका थिए। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाललाई नियमन र व्यवस्थित गर्न खोजिएको बताएका छन्। मन्त्री गुरुङले मुलुकको राष्ट्रिय एकता बलियो बनाउने उद्देश्यले सामाजिक सञ्जाल विधेयक 2081 ल्याएको बताएका छन्। लोकतन्त्रको मूलभूत सिद्धान्त प्रेस स्वतन्त्रताको अभिव्यक्ति सिद्धान्तलाई आत्मसात गर्न र त्यसलाई थप व्यवहारिक रूपमा प्रभावकारी बनाउन विधेयक ल्याइएको बताए। विधेयक संसदमा पेश भएको छ, त्यहाँ आवश्यक छलफल हुने नै छ उनले भने। राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता तथा राष्ट्रिय एकतालाई बलियो बनाउन विधेयक ल्याइएको हो। उनले नियन्त्रण गर्ने उद्देश्य नभएको बताए। मौलिक हकका रूपमा रहेको सूचनाको हकलाई कुण्ठित हुने विषयमा सरकार सचेत छ। जनताको अभिव्यक्ति र प्रेस स्वतन्त्रता सम्बन्धी कुण्ठित नहुने गरी विधेयक पेश गरिएको छ उनले भनेका छन्। यस्तै वैदेशिक रोजगारीमा युके पठाइदिने भन्दै 37.5 लाख रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कास्कीको अन्नपूर्ण गाउँपालिका 2 घर भएका 32 वर्षीय मदन भण्डारी छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सामाखुसीबाट पक्राउ गरेको। उनले एक व्यक्तिलाई युके पठाउने भन्दै उक्त रकम ठगी गरेको आरोप छ। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभागको कार्यालय ताहाचल पठाइएको छ। यस्तै नेपाली काङ्ग्रेसकी राष्ट्रिय सभा सांसद विष्णु कुमारी सापकोटाले गैर आवासीय नेपालीलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने बताएकी छिन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै उनले एनआरएन पनि नेपाली नै भएकाले वंशजको नागरिकता दिनुपर्ने माग राखेकी छिन्। एनआरएन विदेशमा काम गर्न गएका र नेपालमा आउँदा भिजा लाग्ने प्रणाली हटाउनु पर्ने उनको भनाइ छ। सरकारले अध्यादेश मार्फत ल्याएको आमाको नामबाट नागरिकता पाउने कुरा स्वागत योग्य रहेको सापकोटाको भनाइ छ। आमाको नामबाट नागरिकता बन्ने जुन अध्यादेश आएको छ यो एकदमै राम्रो छ उनको भनाइ छ। एनआरएनका साथीहरूलाई पनि वंशजको नागरिकता दिनुपर्छ, किनभने उनीहरू नेपाली हुन्, विदेशमा काम गर्नको निमित्त गएका हुन्। उनीहरूलाई वंशजको नामबाट नागरिकता दिनुपर्छ र नेपालमा आउँदादेखि आफ्नो देशमा भिजा लाग्ने सिस्टम हटाउन आग्रह गर्दछु उनले भनिन्। सापकोटाले दुई दलले मात्रै संविधान संशोधन हुन नसके पनि सबै राजनीतिक दलहरूसँग छलफल गरेर संविधान संशोधन गर्नुपर्नेमा जोड समेत दिएकी थिइन्। यस्तै संसद अधिवेशन नरहेका बेला सरकारले जारी गरेका विभिन्न 6वटा अध्यादेश अस्वीकार गर्न प्रतिनिधि सभामा 50वटा अस्वीकारको प्रस्ताव दर्ता भएको छ, जसमा सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा 9 जनाले, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश अस्वीकृत गर्न भनेर 6 जनाले, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेशमा 7 जनाले, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश अस्वीकृतिका लागि 6 जनाले, सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेशमा 14 जनाको, त्यसैगरी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा 8 जना सांसदको अस्वीकार प्रस्ताव दर्ता भएको छ। सरकारले यही माघ 24 गते अध्यादेशलाई संसदमा निर्णयार्थ पेश गर्ने तयारी गरेको छ। विपक्षी दलहरूले भने अध्यादेश अस्वीकृत गर्नको लागि विरोधको सूचना दर्ता गरेका छन्।
यस्तै त पछिल्लो समय सामाजिक सञ्जालदेखि मिडियासम्म चर्चामा छिन् गायिका एलिना चौहान। विष्णु सापकोटासँगको सम्बन्ध विच्छेदको तयारीका कारण उनको चर्चा चुलिएको हो। गत शुक्रबार उनले पति विष्णुसँग डिभोर्स माग्दै जिल्ला अदालत काठमाडौँमा सम्बन्ध मुद्दा दायर गरेकी छिन्। पहिले प्रेम, त्यसपछि ब्रेकअप, फेरि प्रेमसँगै गत 5 वैशाखमा विवाह गरेकी एलिनाको पछि विष्णुसँग डिभोर्सको हल्ला केही समयदेखि चले पनि आधिकारिक रूपमा बाहिर आएको थिएन। उनले यस विषयमा समय आएपछि बोल्ने बताउँदै आएकी छिन्। अन्ततः उनी डिभोर्स माग्दै अदालत पुगेकी छिन्। डिभोर्सको मुद्दामा एलिनाले पतिले मानसिक तनाव दिएको, शङ्का उपशङ्का गरेको, चरित्रमाथि प्रश्न उठाएको लगायत आरोप लगाएकी छिन्। उनले मुद्दामा माना चामल र अंशको दावी नगर्ने बताएकी छिन्। अचम्मको कुरा के छ भने डिभोर्सका लागि अदालतमा मुद्दा फाइल गरिसक्दा पनि एलिनाको पति विष्णुमाथिको माया अलिकति पनि घटेको छैन, जसको उदाहरण शनिबार बिहानको उनको सामाजिक सञ्जालको लाइभ लिन सकिन्छ। लाइभ अवधिभर निकै भावुक देखिएकी एलिनाले पति विष्णुलाई गाढा माया देखाइन्। एलिनाले विष्णुसँग आफूले प्रेम विवाह गरेको तर उक्त विवाह गर्नु अघि हतार महसुस गरेको, मुद्दा आफैले दायर गरेको पनि विष्णुको माया अझै रहेको बताएकी छन्। एलिनाले सामाजिक सञ्जालमा विष्णुलाई गाली गरेको देख्दा चित्त दुखेको भन्दै गाली नगर्न अनुरोध समेत गरेकी छन्। यस्तै त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडामाथि 25% अतिरिक्त कर लगाउने निर्णय गरेसँगै जवाफमा क्यानाडाले पनि अमेरिकालाई पनि कर लगाउने भएको छ। अमेरिकाले शनिबारबाट क्यानाडालाई भन्सार कर लगाएको थियो। सीएनएनका अनुसार क्यानाडाले पनि अमेरिकामाथि 25% नै कर लगाउने भएको छ। प्रधानमन्त्री जस्टिन ट्रुडोले कर अमेरिकाका 155 अर्ब डलरका सामानमा लाग्ने जानकारी दिएका छन्। यस्तै मेक्सिकोले पनि कर लगाउने बताएको छ, तर कति प्रतिशत भनिएको छैन। अवैध आप्रवासी छोडेको र फेन्टानल लागु औषधलाई अमेरिका छिर्न दिएको भन्दै ट्रम्पले उत्तरी छिमेकी क्यानाडा र दक्षिणी छिमेकी मेक्सिकोलाई भन्सार कर 25% लगाउने बताएका छन्। यस्तै त राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपालमा समाजवाद निर्माण गर्न सकिने र समाजवाद निर्माणको समय तोकेर जिम्मेवारी दिए आफूले पूरा गर्ने बताएका छन्। आइतबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। गौतमले समाजवाद ल्याउन नसकेको खण्डमा मृत्युदण्डका लागि तयार रहेको बताए। उनले आजको आवश्यकता समाजवाद निर्माण गर्ने भएको बताए। गौतमले अध्यादेश जारी गर्दा प्रतिपक्षलाई पनि साथमा लिनु राम्रो हुने बताएका छन्। अहिले अध्यादेशले राजनीतिक माहौल तातेको भन्दै उनले अध्यादेश मुख्यतया राज्य सञ्चालन सत्ताधारी शक्तिलाई सकारात्मक सहयोग पुग्ने गरी निर्माण गरिएको संवैधानिक संरचना भएको बताए। उनले प्रजातान्त्रिक परिपाटी उल्लङ्घन नहोस् भनेर अध्यादेश जारी गर्न धेरै शर्तहरू पूरा गर्नुपर्ने बताए। गौतमले संविधान बमोजिम के कति सङ्ख्यामा अध्यादेश जारी गर्न सकिन्छ भन्ने विषयमा कुनै बारबन्देज संविधानमा नरहेको बताए। उनले अध्यादेश नानी बाबुहरूले घर पुतली खेले जस्तो विषय नभएको भन्दै टिप्पणी समेत गरेका थिए। यस्तै लुम्बिनी प्रदेश सरकारले आज सार्वजनिक बिदा दिने घोषणा गरेको छ। सरकारले प्रदेश स्थापना दिवसको अवसरमा प्रदेशभरि सार्वजनिक बिदा दिने घोषणा गरेको हो। प्रदेश सरकारले प्रदेश स्थापना दिवसलाई उत्सवको रूपमा मनाउँदै आएको छ। यसअघि 2074 साल माघ 21 गते प्रदेश सभाको पहिलो बैठक बसेको दिनलाई प्रदेश सभा स्थापना दिवस र सरकार गठन भएको फागुन 3 गतेलाई प्रदेश सरकार स्थापना दिवस मनाउने गरिएको छ। गत वर्षदेखि दुईवटा दिवसलाई एकै दिन मनाउने गरी माघ 21लाई प्रदेश स्थापना दिवसको रूपमा मनाउन थालिएको थियो। यस्तै त नेपाली बजारमा आइतबार सुनको भाउ स्थिर रहेको छ भने चाँदीको भाउ घटेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 2300 रुपियाँ बढेको सुनको भाउ यस दिन स्थिर रहेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 1,62,800 रुपियाँमा कारोबार भएको हो। शुक्रबार पनि सुन सोही मूल्यमा किनबेच भएको थियो। यसैगरी आइतबार चाँदीको मूल्य भने घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1910 रुपियाँमा कारोबार भएको हो। शुक्रबार चाँदी प्रति तोला 1915 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँ घटेको हो। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2799 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त हप्ताको पहिलो दिन आइतबार सेयर बजार उच्च अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से आइतबार 69.80 अङ्कले बढेर 2727.58 बिन्दुमा पुगेको हो। आइतबार सबै समूहको सेयर बढेकोमा माइक्रो फाइनेन्सको झन्डै 5%ले उकालो लागेको। यस्तै विकास बैंक, लगानी, उत्पादन र निर्जीवन बिमा समूहको सेयर 3% भन्दा धेरैले बढेको हो। आइतबार 9वटा कम्पनीको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको हो। बजार उच्च अङ्कले बढेको दिन सामुदायिक लघुवित्त कम्पनीको सेयर भने 10%ले बढेको हो। आइतबार कारोबार रकम पनि उल्लेख्य बढेको थियो। आइतबार 330वटा कम्पनीका 2 करोड 48 लाख किता सेयर 12 अर्ब 95 करोड रुपियाँमा कारोबार भएको हो। यो कारोबार रकम 5 महिनाकै उच्च हो। यसअघि गएको भदौ 18 गते 13 अर्ब 57 करोड रुपियाँको सेयर किनबेच भएको थियो।
यस्तै यता त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग 15 रनले पराजित भएको छ। नेदरल्यान्ड्सले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 125 रन मात्र बनाउन सक्यो। नेपालकी कप्तान इन्दु वर्माले 30, सम्झना खड्काले 23 रन बनाए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 9 विकेट गुमाएर 140 रन बनायो। नेदरल्यान्ड्सकी कप्तान बबेदे डी लिडेले 41 रन बनाइन्। नेपालकी सीता राणा मगरले 5 विकेट लिइन्। आफ्नो तेस्रो खेलमा सीताले 3 ओभरमा 5 विकेट लिँदा 12 रन मात्र दिइन्। सीताले यो करियरकै उत्कृष्ट बलिङ गरेकी हुन्। श्रृङ्खलामा नेपालको यो लगातार तेस्रो हार हो। नेपाल उद्घाटन खेलमा नेदरल्यान्डसँग 4 विकेट लिएर शनिबार थाइल्यान्डसँग 20 रनले पराजित भएको थियो। प्रतियोगितामा आज नेदरल्यान्ड्स र थाइल्यान्ड बीच खेल हुनेछ। लिग चरणमा शीर्ष रहने टोलीले उपाधि जित्नेछ। र यता दक्षिण अफ्रिकालाई हराउँदै भारतले आइसिसी 19 वर्ष मुनिको महिला T20 विश्वकपको उपाधि जितेको छ। मलेसियाको क्वालालुम्पुरमा आइतबार भएको फाइनलमा भारतले दक्षिण अफ्रिकालाई 9 विकेटले हरायो। दक्षिण अफ्रिकाले दिएको 83 रनको लक्ष्य भारतले 11.2 ओभरमा 1 विकेट गुमाएर भेटायो। त्यसअघि टस जितेर ब्याटिङ गरेको दक्षिण अफ्रिका 20 ओभरमा 82 रन बनाउँदा अल आउट भयो। भारतले लगातार दोस्रो पटक 19 वर्ष मुनिको महिला T20 विश्वकपको उपाधि जितेको हो। सन् 2023मा भएको पहिलो संस्करणमा इङ्ल्यान्डलाई हराउँदै भारत विजेता बनेको थियो। यति बेलासम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।